नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल जेठ 9 गते बुधबार, सन् 2024 मे 22 तारिक, वैशाख शुक्ल पक्षको चतुर्दशी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स।
तनहुँको रेडियो बन्दीपुर 88.8 मेगाहर्ज आजदेखि 15औं वर्षमा प्रवेश गरेको छ। वार्षिक उत्सव मनाउँदै गरेको रेडियो बन्दीपुरलाई बधाई तथा शुभकामना व्यक्त गर्दै कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक। रघुवीर महासेठ र डीपी अर्यालसँग करोडौंको सम्पत्ति, नारायणकाजी श्रेष्ठको खातामा 1,22,000 रुपैयाँ मात्रै।
जैविक विविधताको हिसाबले नेपाल विश्वको 25औं र एसियाको 11औं स्थानमा। कृषि जैविक विविधता महत्त्वपूर्ण पक्ष भए पनि ओझेलमा, हामीले शत्रु ठान्ने किराले पनि सहयोग पुर्याइरहेका विज्ञको भनाई।
जति पनि किराहरू छन् तीमध्येका 1% मात्र किरा चाहिँ हाम्रो लागि फाइदाजनक नहुन सक्छन्, तर तिनीहरूको फेरि पारिस्थितिकी प्रणालीमा त एउटा न एउटा भूमिका त छ।
चीनसँग जोडिएको संखुवासभाको किमाथाङका नाका जेठ 12 गतेदेखि खुल्ला हुने। भोटखोलावासीलाई तिब्बत प्रवेश गर्न स्थानीय स्तरमा अनुमति पत्र वितरण।
इजरायल र हमासबीच वार्ता फेरि सुरु गर्न संयुक्त राष्ट्रसङ्घको आह्वान, युद्धविरामको सम्झौता कार्यान्वयन गर्न सघाउने प्रतिबद्धता।
र हैदराबादलाई 8 विकेटले हराउँदै कोलकाता आइपिएल क्रिकेटको फाइनलमा।
लौ न डाक्टर नानी, खत्तमै भो, बर्बादै भो नि। मेरा त गाईबस्तु रोगले सखापै हुने भए, के गर्ने होला?
गाईबस्तुलाई रोग लाग्नबाट बचाउने खोप लाउनु भएन र? पशुलाई रोग लाग्नबाट बचाउन खोप त लगाउनै पर्छ नि काका।
अनि खोपहरू त महँगो होला नि त, फेरि कहाँ पाइने हो?
नेपाल सरकारले राष्ट्रिय पशु रोग नियन्त्रण कार्यक्रम सञ्चालन गरिरहेको छ। प्रदेश र पालिकाहरूबाट निशुल्क रूपमा पशु खोप शिविर सञ्चालन हुन्छन्। सरकारले गाई भैँसीको लम्पी स्किन रोग, खोरेत, भ्यागुते, चरचरे, भेडा बाख्रामा PPR रोग अनि सुँगुर बङ्गुरको क्लासिकल स्वाइन फिभर रोग विरुद्ध निशुल्क खोप लगाइदिन्छ काका।
नजिकको पशु सेवा शाखा वा भेटेनरी अस्पताल तथा जिल्लाका पशु सेवाका कार्यालयहरूमा आजै सम्पर्क गरिहाल्नु पर्यो होइन त? मारी खोप लाएर वस्तुभाउ त जोगाउनु पर्यो नि नानी, होइन?
जनहितका लागि पशु सेवा विभाग तथा नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजना, हरिहर भवन, ललितपुर।
ब्याङ्कले कहिले पनि कुनै पनि अवस्थामा तपाईको एटिएम, मोबाइल वा इन्टरनेट बैंकिङको गोप्य विवरण माग्दैन।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक, हामी दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
नमस्कार है नानी, नमस्कार। ढुङ्गा खोज्दा देउता मिले झैँ कृषि प्राविधिक नानी पो टुप्लुक्क भेट हुनुभयो।
नमस्कार काका, किन के भयो र?
धान लगाउने बेला हुन आँट्यो, कस्तो बिउ छनौट गर्ने होला बताइदिनुस् न।
नेपाल सरकारले सूचित वा पञ्जीकृत गरेको हाम्रो क्षेत्रका लागि सिफारिस भएको भौतिक शुद्धता, उमार शक्ति, चिस्यान, लट नम्बर आदि खुलेको, लेबल लगाइएको र उपचार गरिएको बिउ मात्र प्रयोग गर्नुपर्छ।
हो र नानी?
हो नि काका। अनि फेरि सुन्नुहोस् है, बिउ किनेपछि बिल तथा बिउको प्याकेट समेत सुरक्षित राख्नु होला नि। पछि बिउको कारणले बाली नोक्सानी भयो भने क्षतिपूर्ति दावी गर्न पनि काम लाग्छ।
थप जानकारीको लागि स्थानीय तहको कृषि शाखा, कृषि ज्ञान केन्द्र र बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रमा समेत सम्पर्क गर्नुहुन अनुरोध छ।
जनचेतनाको लागि बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, हरिहर भवन, ललितपुर।
कायाकैरनमा अब खबरको सिलसिला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 17 महिनापछि प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको छ। सामान्यतया प्रधानमन्त्री तथा मन्त्रीहरूले 60 दिनभित्र सम्पत्ति विवरण बुझाएर सार्वजनिक गर्ने प्रचलन छ। सार्वजनिक भएको विवरण अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको खातामा प्रतिनिधि सभाको सदस्यको हैसियतमा प्राप्त 25 लाख रुपैयाँ रहेको उल्लेख छ। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 14मा स्वर्गीय श्रीमती सीता दाहालको नाममा पैतृक सम्पत्तिबाट प्राप्त 14 कट्ठा र अंशबाट प्राप्त 1 कट्ठा जमिन रहेको उल्लेख छ। यस्तै पैतृक स्रोतबाट प्राप्त 5 तोला सुन रहेको विवरणमा उल्लेख छ। मन्त्रीहरूको सम्पत्ति विवरण अनुसार 23 जना मन्त्रीमध्ये सबैभन्दा धनी उपप्रधान तथा भौतिक पूर्वाधार यातायात मन्त्री रघुवीर महासेठ देखिनु भएको छ। महासेठको विभिन्न 11वटा बैंक खातामा 2 करोड 25 लाख रुपैयाँ रहेको उल्लेख छ। यस्तै पैतृक तथा उपहारबाट प्राप्त 43 तोला सुन र 1.5 किलो चाँदी रहेको छ। त्यस्तै पत्नी जुली कुमारी महतोको नाममा 3.5 करोड रुपैयाँ बराबरको सेयर रहेको छ। अर्का उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले आफ्नो बैंक खातामा 1,22,918 रुपैयाँ रहेको खुलाउनु भएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले पनि विवरण सार्वजनिक गर्नुभएको छ। उहाँकी पत्नी निकिता पौडेलको नाममा बुढा नीलकण्ठमा 3 करोड 75 लाख रुपैयाँ पर्ने जग्गा छ। पारिश्रमिकबाट यो जग्गा किनेको उल्लेख छ। यस्तै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाएको विवरण अनुसार अर्थमन्त्री वर्षमान पुनसँग 33,70,000 रुपैयाँ बैंकमा रहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको नाममा काभ्रेमा घर रहेको छ। श्रेष्ठले 11 तोला सुन रहेको उल्लेख गर्नुभएको छ। सुमनाको बैंक खातामा 1 करोड 15 लाख रुपैयाँ रहेको छ। उहाँको श्रीमानको बैंक खातामा 1,89,000 डलर रहेको उल्लेख छ। यसअघि जेठ 3 गते बसेको मन्त्री परिषद बैठकले सरकारका मन्त्रीहरूको विवरण सार्वजनिक गर्ने निर्णय गरेको थियो।
आज अन्तर्राष्ट्रिय जैविक विविधता दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। जैविक विविधताका मुद्दाप्रतिको बुझाइ र सचेतना वृद्धि गर्ने उद्देश्यले संयुक्त राष्ट्रसंघको आह्वानमा हरेक वर्ष मे 22 तारिकमा यो दिवस मनाउने गरिएको छ। यस वर्षको जैविक विविधता दिवसको नारा योजनाको हिस्सा बन्नुहोस् रहेको छ। अर्थात् यस वर्ष राष्ट्र र राष्ट्र प्रमुखहरूलाई जैविक विविधताप्रति थप जुझारू हुन जैविक विविधता योजनाको हिस्सा बन्न आग्रह गरिएको संयुक्त राष्ट्रसंघले जनाएको छ। जैविक विविधता भन्नाले पृथ्वीमा रहेका सबै प्रकारका जीवजन्तु तथा वनस्पतिका आनुवंशिक, प्रजातिगत र पारिस्थितिक प्रणाली विविधता भनेर बुझिन्छ। नेपाल भौगोलिक रूपले सानो देश भए पनि जैविक विविधताको हिसाबले विश्वको 25औं र एसियाको 11औं स्थानमा रहेको छ। तर प्रति वर्ग किलोमिटर क्षेत्रफलका आधारमा नेपालमा जैविक विविधता पहिलो स्थानमा रहेको ब्राजिलभन्दा पनि धेरै छ। विश्वमा पाइने कुल वनस्पति प्रजातिको 3.2% र कुल जीवजन्तु प्रजातिको 1.1% नेपालमा पाइन्छ। यी प्रजातिहरूमध्ये कैयौं रैथाने प्रजाति छन्। केही नेपालमा मात्रै पाइने प्रजाति पनि रहेका छन्। विविध भूबनोट, दुर्लभ जीव र वनस्पति प्रजाति रहेको नेपालको जैविक विविधता महत्त्वपूर्ण छ। नेपालमा अहिलेसम्म वनस्पतिका झण्डै 12,000 प्रजाति सूचीकृत भइसकेका छन्। यस्तै पंक्षी 895, माछा 230, स्तनधारी 218 र सरीसृपका 117 प्रजाति सूचीकृत छन्। नेपालमा 500 भन्दा बढी प्रजातिका अन्नबाली खान योग्य छन्। त्यसमध्ये 200 प्रजातिको खेती गरिन्छ। नेपालमा कृषि जैविक विविधता महत्त्वपूर्ण छ, तर पनि यो विषय समग्र जैविक विविधताको चर्चाभन्दा ओझेलमा छ। थप विवरण साथी बोजेन्द्र बस्नेतबाट।
हामीले चाहिँ जति पनि जैविक विविधताको महत्त्व र त्यसको चाहिँ उपयोगका लागि, संरक्षणका लागि जति पनि चर्चाहरू सुनेका हुन्छौँ, त्योसँग दाँच्दाखेरि चाहिँ कृषि जैविक विविधता भनेर त्यति धेरै चाहिँ छलफलहरू, बहसहरू भएको चाहिँ अलिक कम पाउँछौँ।
बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका वरिष्ठ माटो विज्ञ बलराम रिजालले भन्नुभएको जस्तै जैविक विविधताको चर्चा गर्दा कृषि जैविक विविधता ओझेलमा पर्ने गरेको छ। तर हाम्रो बाली, घाँस, किरा फट्याङ्ग्रा, पशुपक्षी, सूक्ष्म जीव, जलीय वनस्पति तथा जीव लगायत जोडिएको कृषि जैविक विविधता मानव जीवनको महत्त्वपूर्ण पक्ष हो। यसका हरेक पक्षले पृथ्वीलाई मानिसका लागि बस्न योग्य बनाइरहेका छन्।
हामी मानव भइरहँदा अरू जीवजन्तु अथवा अरू वनस्पतिको हामीले प्रत्यक्ष उपभोग अथवा भोग चलन गर्छौँ गर्दैनौँ त्यो चाहिँ फरक पाटो भयो। तर अप्रत्यक्ष रूपमा यहाँ भएका सबै जीवजन्तु तथा वनस्पतिहरूले हामीलाई बस्न योग्य वातावरण सिर्जना गर्छन् र त्यसै परिवेशमा जिउँछौँ, बाँच्छौँ।
कृषि प्रणालीलाई किरा तथा सूक्ष्म जीवहरूले पनि महत्त्वपूर्ण भूमिका खेलिरहेका हुन्छन्, तर पछिल्लो समयमा विषादी तथा रासायनिक मलको प्रयोगले गर्दा मासिँदै गएका छन्।
किरा भनेर सुन्दा अथवा हेर्दा बित्तिकै चाहिँ मानवहरू डराउने अथवा चाहिँ हामीले हाम्रा साना बच्चाहरूलाई पनि ओहो किरा छुन हुन्न भन्ने खालको स्कुलिङमा चाहिँ हामी अगाडि बढिरहेछौँ। वास्तवमा तपाईँलाई एउटा तथ्य भनौँ, जति पनि किराहरू छन् तीमध्येका 1% मात्र किरा चाहिँ हानिकारक अथवा चाहिँ हाम्रो लागि फाइदाजनक नहुन सक्छन्, तर तिनीहरूको फेरि परिस्थितिकी प्रणालीमा त एउटा न एउटा भूमिका त छ। त्यो हिसाबले चाहिँ हामीले जुन सोचाइ राखेर किरा चाहिँ किसानहरूको लेभलमा जाँदाखेरि किरा आयो लाग्यो मार्नुपर्छ भन्दै गर्दाखेरि त्यहाँ कतिपय त्यस्ता किराहरू पनि मरिरहेछन् कि जुन किराहरूले हामीलाई असर गर्ने किराहरूलाई तिनीहरूले चाहिँ आफ्नै हिसाबले चाहिँ त्यहाँ चाहिँ हामीलाई फाइदा पुर्याइरहेका हुन्छन् अथवा हामीले विषादी हालेर गर्ने काम चाहिँ उनीहरूले आफै गरिरहेका हुन्छन्। त्यो तहमा गएर सचेतना सबै किसानहरूमा भएको पाइँदैन।
कृषि जैविक विविधताको कुरा गर्दा महत्त्वपूर्ण पक्ष बाली हो, तर नेपालमा धेरै बालीहरूको उत्पादनै हुन छाडेको छ। पहिले पहिले गाउँघरमा एउटै परिवारले धेरै थरीका बाली उत्पादन गर्ने गरेका थिए, तर अहिले मासिँदै गएका छन्।
20 वर्ष अगाडि जुन ग्रामीण भेगमा हामी बस्थ्यौँ र त्यहीँको उत्पादन खान्थ्यौँ, त्यहाँ त यो धान मकै गहुँ मात्रै त सीमित थिएन, त्यहाँ कोदो, फापर, जौ, उवा यी सबै बालीहरू परस्पर रूपमा उत्पादन पनि गर्ने र तिनलाई उपभोग गर्ने पनि चलन थियो। त्यसले गर्दा एउटा संरक्षण भइराखेको अवस्था थियो। तर हाल यो चाहिँ सामाजिक रूपान्तरण सँगसँगै अथवा चाहिँ हाम्रो यो बसाइसराई लगायत खाने बानीमा भएको परिवर्तनले गर्दाखेरि पनि त्यति धेरै बालीहरू एकै ठाउँमा चाहिँ लगाउने अथवा कुनै पनि परिवारले तिनी बालीहरू सबै लगाउने र ती सबै उपभोग गर्ने अवस्था चाहिँ अहिले छैन।
धेरै बालीहरू उत्पादन लागत महँगो परेका कारण मासिँदै गएका छन्। कृषिमा भएको आधुनिकीकरणसँगै कतिपय बालीको उत्पादन व्यवहारिक पनि देखिँदैन, तर नयाँ जातहरूमा समस्या आएमा भने त्यस्ता बालीहरूको संरक्षण धेरै महत्त्वपूर्ण हुन्छ।
संरक्षणले तत्कालिक रूपमा चाहिँ खर्च पनि लाग्छ, त्यसले तत्काल रूपमा फाइदा पनि दिँदैन, तर त्यसको चाहिँ दिगो फाइदा हुन सक्छ। कुनै समयमा अहिले जसरी बढी उत्पादन दिने बालीहरू अथवा जातहरू चाहिँ भित्रिएका छन्, तिनीहरूमा कुनै न कुनै समस्याको समाधान गर्न पुनः तिनै हाम्रा पुराना चाहिँ बाली अथवा जातहरू चाहिँ काम लाग्न सक्छन्। त्यो भएर भविष्यमा ती काम लाग्ने कुनै पनि गुणहरू चाहिँ तिनीबाट सार्न सकिन्छ। त्यो भएर त्यसका लागि पनि संरक्षण त आवश्यक छ।
यस्तै जलवायु परिवर्तनका कारण सृजित समस्यामा पनि हाम्रा रैथाने बालीहरू महत्त्वपूर्ण हुने बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका वरिष्ठ माटो विज्ञ बलराम रिजाल बताउनुहुन्छ।
जलवायु परिवर्तनको कारणले गर्दा विभिन्न समस्याहरू उत्पन्न हुँदै गर्छन्। यो जलवायु परिवर्तनको अवस्थामा पनि यी बालीहरू किसानको खेतबारीमै उब्जनी हुँदा हुँदै भयो भने तिनीहरू यो जलवायु परिवर्तनसँग जुझ्न पनि आफै एड्याप्ट गरिरहेकै हुन्छन्। त्यो अवस्थामा चाहिँ सम्भव भएसम्मका बालीहरू अथवा विविधताहरू चाहिँ किसानकै खेतबारीमा चाहिँ संरक्षण हुन्।
बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका वरिष्ठ माटोविज्ञ बलराम रिजालसँगको विस्तृत कुराकानी अहिले 8 बजेको कार्यक्रम बदलिदो नेपालमा सुन्न सक्नुहुन्छ। कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो,
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
पैसा आउने थपेर पाउने, हो, पैसा आउने थपेर पाउने, हाम्रो सेवामा तपाईँ रमाउने।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि।
नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
आफ्नो मोबाइल नम्बर परिवर्तन वा ब्लक भएको आफ्नो ब्याङ्कलाई पनि जानकारी दिउँ र आफ्नो ब्याङ्क खाताको जानकारी अरूको हातमा पुग्नबाट सचेत बनौँ।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
के सोचिरहनु भएको हजुरले?
छोराछोरीलाई 12 क्लास पछिको मेडिकल इन्ट्रान्स कहाँ पढाउने होला?
4-4 सालदेखि एमबीबीएस, नर्सिङ लगायत मेडिकल फिल्डको इन्ट्रान्स टप गराउने इन्स्टिट्युट छँदैछ नि।
भाइब्रेन्ट भनेकी तिमीले? मैले तिमीलाई जाँचेको पो त, सबलाई थाहा छ। एमबीबीएस, नर्सिङ लगायत मेडिकल फिल्डको इन्ट्रान्स प्रिपरेसनको एक मात्र नाम भाइब्रेन्ट इन्स्टिट्युट, पुतली सडक। फोन 4547087, 9767593390।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक, रघुवीर महासेठ र डीपी अर्यालसँग करोडौंको सम्पत्ति, नारायण काजी श्रेष्ठको खातामा 1,22,000 रुपैयाँ मात्रै, जैविक विविधताको हिसाबले नेपाल विश्वको 25औं र एसियाको 11औं स्थानमा, हामीले शत्रु ठान्ने किराले पनि सहयोग पुर्याइरहेका विज्ञको भनाई लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कान्तिपुर पब्लिकेशनका अध्यक्ष कैलाश सिरोहियालाई प्रहरीले हिजो पक्राउ गरेको छ। सिरोहियालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले थापाथलीमा रहेको कान्तिपुर कार्यालयबाट पक्राउ गरेको हो। सिरोहियालाई पक्राउ गर्न कार्यालयका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सानुराम भट्टराई सहितको टोली पुगेको थियो। दोहोरो नागरिकता लिएको आरोपमा कान्तिपुर पब्लिकेशनका अध्यक्ष सिरोहिया विरुद्ध हिजो जिल्ला अदालत धनुषाले पक्राउ पूर्जी जारी गरेको थियो। सिरोहियाले दोहोरो नागरिकता लिएको भन्दै जिल्ला प्रहरी कार्यालय धनुषामा जाहेरी परेको थियो। पक्राउ पूर्जी जारी भएपछि अध्यक्ष सिरोहियाले विज्ञप्ति निकालेर कानून अनुसार हुने हरेक अनुसन्धानमा सम्पूर्ण सहयोग गर्न तयार रहेको बताउनु भएको छ। तर राज्य शक्तिको दुरुपयोग गरेर हुने कुनै प्रतिशोध र हस्तक्षेपबाट आफू अध्यक्ष रहेको कान्तिपुर मिडिया ग्रुप विचलित नहुने बताउनु भएको छ।
यसअघि प्रधानमन्त्री र मन्त्रीहरूको सार्वजनिक सम्पत्ति विवरण अन्तर्गत शिक्षा मन्त्री सुमना श्रेष्ठसँग 1.5 करोड नगद तर आफ्नै घर छैन हुनुपर्नेमा अन्यथा भएकोमा सच्चाइएको छ। फेरि पनि खबरकै सिलसिला। चीनसँग जोडिएको सङ्खुवासभाको किमानथाङका नाका आउँदो शनिबारदेखि खुल्ला हुने भएको छ। उत्तरी क्षेत्र चीनसँगको किमानथाङका नाका यही जेठ 12 गतेदेखि खुल्ने भएको भोटखोला गाउँपालिकाका अध्यक्ष बाङछेदर भोटेले जानकारी दिनुभयो। सङ्खुवासभाका प्रमुख जिल्ला अधिकारी ध्रुवबहादुर खड्काले पनि किमानथाङका नाका खुल्ने जानकारी प्राप्त भएको पुष्टि गर्नुभएको छ। सरकारको पछिल्लो पटकको आग्रहपछि चीन सरकार औपचारिक रूपमा नाका खुलाउन सहमत भएको हो। कोरोना संक्रमण जोखिमका कारण चीन सरकारले 2076 साल माघ 5 गतेदेखि किमानथाङका नाका बन्द गरेको थियो। त्यसको सबैभन्दा ठूलो असर भोटखोलामा परेको छ। त्यहाँका बासिन्दाले चिनिया बजारबाट खाद्यान्न आयात गर्दै आएका थिए। भोटखोलावासीलाई तिब्बत प्रवेश गर्न स्थानीय स्तरमा अनुमति पत्र वितरणको काम पनि सकिएको गाउँपालिकाका अध्यक्ष भोटेले बताउनु भएको छ।
अस्पताल नभएका पालिकाहरूमा 100 बेडसम्मको अस्पताल बनाउनको लागि बैंक तथा वित्तीय संस्थाले सहुलियत कर्जा दिनुपर्ने व्यवस्था नेपाल राष्ट्र बैंकले गरेको छ। नेपाल राष्ट्र बैंक भन्छ,
बैंक तथा वित्तीय संस्थाले अस्पताल नभएका पालिकाहरूमा बढीमा 100 बेडसहितको अस्पताल बनाउन 20 करोड रुपैयाँसम्म सहुलियत कर्जा दिन पाउँछन्। यस्तो कर्जा दिँदा बैंक तथा वित्तीय संस्थाहरूले आधार दरमा बढीमा 2% सम्म मात्र प्रिमियम थप गर्न पाउने व्यवस्था नेपाल राष्ट्र बैंकले गरेको छ। विकासका पूर्वाधारको प्रवर्धन गरी देशको चौतर्फी विकास सुनिश्चित गर्नका लागि यस्तो व्यवस्था गरिएको हो। काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
विगत 30 वर्षदेखि हरेक नेपालीको घरलाई खुसियालीले रंगाउँदै जस्मिन पेन्ट, जस्मिन पेन्ट, नेपाली मनको नेपाली रङ।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
स्यामसङको उत्कृष्ट 18 वर्षदेखि निरन्तर ग्लोबल नम्बर 1 टिभी खरिद गरी यो नयाँ वर्षलाई विशेष बनाउनुहोस्। सरल र झन्झट रहित इन्स्टा फाइनान्स, आफ्नो नागरिकताबाटै 0% इन्ट्रेस्टमा 12 महिनाको EMI पाइने। अब सरल किस्तामा इन्स्टा फाइनान्स पाइने स्यामसङ टिभी लिन नागरिकता भए पुग्ने।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5मा सयौं बिघा खेतीयोग्य जमिन नारायणी नदीको बाढीले कटान गर्यो। खेतीयोग्य जग्गा पुरै बगर भएपछि स्थानीयले खेतीपाती गर्न छोडे। 2 वर्षदेखि भने नारायणी बगर हरियाली बनेको छ। हिउँदमा उजाड बनेको बगरमा अहिले करोडौं रुपैयाँको तरबुजा र खरबुजा उत्पादन भइरहेको छ। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5मा नारायणी नदीको बगर मौसमी खेती अर्थात् बगर खेतीले यो सिजनमा हरियाली बन्ने गरेको हो। मौसमी खेतीले हराभरा नारायणी बगर शीर्षकमा कान्तिपुरले खबर लेखेको छ।
अब विदेशको खबर। इजरायल र विद्रोही समूह हमासबीच पुनः वार्ता सुरु गर्न संयुक्त राष्ट्रसङ्घले आह्वान गरेको छ। सबै पक्षलाई वार्ताका प्रयास दोब्बर बनाई तत्कालै सद्भावका साथ वार्ता गर्न मध्यपूर्व शान्ति प्रक्रियाका लागि संयुक्त राष्ट्रसङ्घीय विशेष संयोजक तथा राष्ट्रसङ्घका राजदूत टोर बेन्नेसल्यान्डले आग्रह गर्नुभएको चिनिया समाचार संस्था सिन्वाले उल्लेख गरेको छ। 2 हप्ता अघि इजिप्ट, कतार र अमेरिकाको समर्थनमा मे 9 मा कायरोमा भएको वार्ता सहमति बिनै टुङ्गिएको थियो। गाजाका सबै बन्धकको सुरक्षित रिहाई गर्न सम्बन्धित पक्षबीचको वार्ता र नागरिकलाई आवश्यक राहत प्रदान गर्न युद्धविरामको आवश्यकता रहेको राष्ट्रसङ्घको भनाइरहेको खबरमा उल्लेख छ।
अब खेल खबर। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा कोलकाता नाइट राइडर्स फाइनलमा पुगेको छ। गैराती भएको पहिलो क्वालिफायरमा सनराइजर्स हैदराबादलाई 8 विकेटले हराएर कोलकाता फाइनलमा पुगेको हो। हैदराबादले दिएको 160 रनको लक्ष्य कोलकाताले 13 ओभर 4 बलमै 2 विकेट मात्र गुमाएर भेटायो। त्यसअघि टस जितेर ब्याटिङ गरेको हैदराबाद 19 ओभर 3 बलमा 159 रनमा समेटिएको थियो। आइपिएलमा आज राजस्थान रोयल्स र रोयल च्यालेन्जर्स बेंगलुरु बीच एलिमिनेटरको खेल हुँदैछ। एलिमिनेटर खेलको विजेतासँग फाइनलमा पुग्न हैदराबादले दोस्रो क्वालिफायर खेल्नेछ। दोस्रो क्वालिफायर पर्सि शुक्रबार र फाइनल आइतबार हुनेछ।
अब केही खबर संक्षेपमा। हिमालमा जलवायु परिवर्तनले गरेको असरका मुद्दा अन्तर्राष्ट्रिय रूपमा आफ्नो नेतृत्वसहित स्थापित गर्न नेपालले आयोजना गरेको अन्तर्राष्ट्रिय संवाद आजदेखि सुरु हुँदैछ। हिमाल, मानव र जलवायु परिवर्तन केन्द्रित संवाद हुन लागेको हो। काठमाडौँमा आज र भोलि हुने दुई दिने अन्तर्राष्ट्रिय संवादमा विभिन्न देशका 61 विदेशी विज्ञ तथा पाहुनाको सहभागिता रहने वन तथा वातावरण मन्त्रालयले जनाएको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले नेपाली नागरिकको श्रम यात्रा र रोजगारीका बहुआयामिक आवश्यकतालाई एकद्वार प्रणालीद्वारा सम्बोधन गर्ने उद्देश्यले श्रमदान रोजगार मेला आयोजना गर्ने भएको छ। रोजगारीको खोजीमा रहेका व्यक्तिको रोजगारदाता समक्ष सहज पहुँच अभिवृद्धि गर्ने लक्ष्यसहित मेला आयोजना गर्न लागि हो। मेला यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा सञ्चालन हुनेछ। मेला हरेक प्रदेशमा 2 दिन चल्नेछ।
पिठ्यौको डोको घरायसी सरसामानले भरिभराउ छ। बाल्टिन र पानी भरिएका केही बोतल त्यसमै छन्। अत्याधिक गर्मीले असिन पसिन 49 वर्षीय कृष्णा जोशी कञ्चनपुरको बेतकोट नगरपालिका 8 स्थित रौटेलामा यस्तै अवस्थामा भेटिनुभयो। उहाँ डडेलधुराको परशुराम नगरपालिका 7 मलासबाट कुलुम र अम्रिसोको झाडु बिक्रीका लागि महेन्द्रनगर झर्नुभएको हो। सामान बिक्री गरेर जम्मा भएको रकमले दैनिक उपभोग्य घरायसी सामान किनेर घर फर्किने यो उहाँको योजना रहेको छ। मलास सडक सञ्जालसँग नजोडिँदा महेन्द्रनगरसम्म पुग्न झण्डै 6 घण्टा पैदल यात्रा गर्नुपर्ने बाध्यता छ। भौगोलिक रूपले विकट त्यहाँको स्थानीय केरा, आँप, काफल, नासपाती लगायत स्थानीय उत्पादन बिक्रीका लागि महेन्द्रनगर पुग्नुपर्ने अवस्था छ। स्थानीय उत्पादन बेच्न 6 घण्टा पैदल यात्रा गर्नुपर्ने बाध्यताको यो खबर हामीले राष्ट्रिय समाचार समितिबाट लिएका हौँ।
भारत, नेपाल र चीनलाई सडक सञ्जालमा जोड्न सुरु गरिएको भेरी करिडोरको काम सुस्त बनेको छ। ठेकेदारको लापरवाहीले डोल्पा सदरमुकाम दुनैभन्दा माथिको सडक निर्माणले गति लिन नसकेको हो, जसका कारण तीन देशबीच व्यापारिक सम्बन्ध स्थापित हुन सकेको छैन भने स्थानीय झण्डै 5 दिनको पैदल यात्रा गरी सदरमुकाम दुनै आउन बाध्य रहेका छन्। कान्तिपुरले लेखेको छ।
नेपाली काङ्ग्रेसले देशभर सहकारी पीडितलाई न्याय दिन संसदमा जारी सङ्घर्षलाई जनस्तरमा लैजाने भएको छ। आजदेखि सुरु हुने केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले सहकारी पीडितसँगको सहकार्यमा सडक केन्द्रित कार्यक्रम सञ्चालन गर्नेबारे ठोस निर्णय लिने नेताहरूले बताएका छन्। प्रमुख प्रतिपक्षी दलका रूपमा रहेको काङ्ग्रेसले देशभरबाट सहकारीबाट लाखौं बचतकर्ताको अरबौं रुपैयाँ हिनामिना भएको र त्यसमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको संलग्नताको आरोप लगाउँदै सदनमा अवरोध समेत गर्दै आएको छ।
सरकारको प्रोत्साहनका कारण नेपालमा विद्युतीय गाडीको आयात उच्च भएको छ। चालु आर्थिक वर्षको 10 महिना अर्थात् साउनदेखि वैशाखसम्म 8,000 वटा भन्दा धेरै विद्युतीय गाडी भित्रिएका छन्। भन्सार विभागका अनुसार साउनदेखि वैशाखसम्म 8,497 वटा विद्युतीय गाडी नेपालमा आयात भएका छन्। विद्युतीय गाडीको आयातमा 21 अर्ब 8 करोड 80 लाख 39 हजार रुपैयाँ बाहिरिएको छ। यसबाट सरकारलाई 9 अर्ब 36 करोड 44 लाख रुपैयाँ राजस्व प्राप्त भएको छ। वैशाखमा मात्रै 1,400 वटा भन्दा धेरै विद्युतीय गाडीको आयात भएको विभागले जनाएको छ। गएको वर्ष जम्मा 2,955 वटा विद्युतीय कार आयात भएका थिए।
र वैदेशिक रोजगार विभागको सर्भरमा आएको समस्या गैरातीसम्म पूर्ण रूपमा समाधान भएको छैन। सर्भरमा समस्या आएपछि पूर्व तथा अन्तिम श्रम स्वीकृतिका काम प्रभावित भएको छ। अस्ति सोमबारदेखि नै वैदेशिक रोजगारमा जानुपर्ने कामदारहरू प्रभावित हुँदै आएका छन्। काया कैरनमा अब पालो उखानको।
भत्काउनेको पनि नामै चल्छ।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक। रघुवीर महासेठ र डीपी अर्यालसँग करोडौंको सम्पत्ति। नारायण काजी श्रेष्ठको खातामा 1,22,000 रुपैयाँ मात्रै।
जैविक विविधताको हिसाबले नेपाल विश्वको 25औं र एसियाको 11औं स्थानमा। कृषि जैविक विविधता महत्त्वपूर्ण पक्ष भए पनि ओझेलमा हामीले शत्रु ठान्ने किराले पनि सहयोग पुर्याइरहेका विज्ञको भनाई।
चीनसँग जोडिएको सङ्खुवासभाको किमाथाङका नाका जेठ 12 गतेदेखि खुला हुने। भोटखोलावासीलाई तिब्बत प्रवेश गर्न स्थानीय स्तरमा अनुमति पत्र वितरण।
इजरायल र हमासबीच वार्ता फेरि सुरु गर्न संयुक्त राष्ट्रसङ्घको आह्वान। युद्धविरामको सम्झौता कार्यान्वयन गर्न सघाउने प्रतिबद्धता।
र हैदराबादलाई 8 विकेटले हराउँदै कोलकाता आइपीएल क्रिकेटको फाइनलमा।
र अन्त्यमा आजको कार्टुन गजब छ बा शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौँ। सहकारीको रकम हिनामिना प्रकरणमा छानबिन गर्न बनाउने भनिएको समिति र कुरा मिल्न नसकेको विषयलाई व्यङ्ग्य गरिएको छ। यहाँ दलहरूले गठन गरेको कार्यदलको बैठक बसिरहेको छ। पत्रकारले बैठक र छलफल के भयो भनेर सोध्दैछन् अनि बैठक कक्षबाट बाहिर टाउको निकाल्दै एकजना कार्यदलमा रहेका नेताले जवाब दिँदैछन्। उनी भन्दैछन्, पख्नुहोस् न, लामिछाने छानबिन समिति बनाउने कि लामिछाने छाडबिन समिति भन्नेमै कुरा अड्किरहेछ क्या। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।